दिन गणतन्त्र आयो भने खुसी भयौँ हामीहरू केही छैन। गाउँ घर टोल सहर बजारमा दीपावली बल्न गो, नेपालीहरूको घरमा करमा फेरि पनि जाने भो। खुसी थियौँ जनता गणतन्त्र पाउँदा, दिदी बहिनी दाजुभाइ, अलिकति मनमा दुःख पीर भयो, बिर्सेछन् कि हामीलाई। मगी बन्न गयो नेपाल भरमा, सागको मुठा लालिस, के खाने जनताले मगी बढ्दाखेरि दिन्छौ अब नालिस।
बनेपा मेला भयो झलमल, सोझो बनाए खानो, धुली खेल मेला खान खर खर, आफिसको काम बनो। धुली खेल मने खान खर खर, जनताको घर आइठले, ठकुरेहरूको घरै पनि पर, घरमा गले। पाखलदेखि यता खान खर खर, बाटो सोझो पारनलाई म भन्छु अहिलेसँग पहिले छैनाले लगाई।
नारायण।
जिरो किलो यता खान खर खर, फेदीमा एउटै पुला, बाटो पनि खने नेता पनि बने, छैन कतै केही भुला। कोदारीको भिड खतम पारिदियो खोपी खोपी बारमाले, आँगनका दिलमा बाटो पनि गयो ती भोटेका करमले।
मगी बन्न गयो तराई गर्नु हो, छैन ठाउँ भने के गरौँ हामीले, आफ्नै भरमा पर्नु हो।
सुवर्णका पलङमा स्वामीजीका पासमा जमला हात गरे अगल तेरा सारे।
भजन बाँकी छ। नमस्कार आमा बाबा दाजु भाइलाई दोस्रो नमस्कार। नारायण हे राम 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 तेस्रो नमस्कार, हरे राम तेस्रो नमस्कार, तेस्रो नमस्कार। हरे राम तेस्रो नमस्कार। नाच्ने गाउने भक्तजनलाई तेस्रो नमस्कार। गाउने भक्तजनलाई तेस्रो नमस्कार। नारायण हे राम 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 राम। सुन राजा जन्मे जाए, सुन राजा जन्मे जाए, चारै वेद कण्ठ गर्ने व्यासजीका बयान सुन्ने भए। नारायण ए सुनाउ राम रे हरे राम, सुनाउ राम रे, सुनाउ राम रे राम रे। ए बताइदिने जो सने बाबा सुनाउ राम रे, बताइदिने जो सने बाबा सुनाउ राम रे। नारायण राम राम राम। एक दिन चार वेद कण्ठ गर्ने व्यासजीले आफ्नै धर्मपत्नी पिङ्गलासँग के भन्नुभएको छ भनेदेखि नाचौँ भने है, आफ्नै पिङ्गलासँग के भन्नुभएको छ भने, ए पिङ्गला महारानी, मैले यो त्रिलोक 14 भुवनमा दशम स्कन्ध भागवत पनि ग्रहण गरेँ, श्रीमद् भागवत 18 पर्व पनि लेखेँ, तर के गर्नु, सन्तान छैनन्। पिताजी पण्डित भएदेखि आफ्ना सन्तानलाई सुनाउनु पर्छ रे। अब छोरा पण्डित भयो भने माता पितालाई सुनाउनु पर्छ रे। हेर म त अपुत्रो भएँ, अब यो कसलाई सुनाऊ? नारायण के गर्छन् बिलाउन, हरे राम गर्छन् बिलाउन, गर्छन् बिलाउन, हरे राम गर्छन् बिलाउन। कोठाइ बर के लाग्छ र गर्छन् बिलाउन, हरे कोठाइ बर के लाग्छ र गर्छन् बिलाउन। हे राम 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 राम। त्यसै बेला अवसरमा ती व्यास ऋषिकी धर्मपत्नी पिङ्गला क्या के भन्छन् भने, ये पतिदेव, हजुरले तथास्तु भनेपछि त यो संसारमा वरदान पाउनुहुन्थ्यो, संसारलाई वरदान दिनुहुन्थ्यो। म आज अपुत्री भएकी छु, मेरा सन्तान छैनन्।
यहाँ भएकाले सुनिहाल्थ्यौँ, अरूलाई पनि देखाउनु पर्यो।
सन्तान नभएपछि स्वर्गको ढोका पनि खोल्दैन रे, जोगी सन्यासीहरूले भिक्षा पनि लिँदैन रे, ठुला ठुला विद्वानहरूलाई खाना भोजन पनि खुवाउनु हुँदैन रे। त्यसै कारणले गर्दा म अपुत्रो भएँ। ये पतिदेव, सन्तान दिनु हो, हरे राम सन्तान दिनु हो,
हजुर। सन्तान दिनु